केपी ओलीले भने मलाई कारबाही गर्ने र मलाई समात्ने कुनै कानुन पनि छैन र त्यो कानुन भन्दा माथि छु भनेर आज केपी ओलीले भनेका छन्। त्यो सुनेर गृहमन्त्री ओमप्रकाश अर्यालले आज जवाब फर्काएका छन् र ओमप्रकाश अर्यालले कडा चेतावनी दिँदै ओलीलाई भनेका छन्, तपाईको सरकार हुँदाखेरि तपाई कानुन भन्दा माथि हुनुहुन्थ्यो होला, तर मेरो सरकारमा अहिले जेनजीको सरकारमा कानुन भन्दा माथि कोही पनि छैन। तपाईको विरुद्धमा पनि छानबिन आयोगले छानबिन गरिरहेको छ। तपाईले भ्रष्टाचार गरेको जे जति छ र तपाईले जेनजीहरूको जुन हत्यामा आदेश, गोली हान्न आदेश दिएको कुराहरू पनि छानबिन हुँदैछ र तपाई कानुन भन्दा माथि होइन, पहिला माथि हुनुहुन्थ्यो होला तपाईको सरकारमा, तर जेनजी सरकारमा कोही पनि कानुन भन्दा र संविधानमा माथि छैन र तपाईलाई कानुनी दायरामा ल्याएर, कटघरामा ल्याएर र कानुनी तरिकाले तपाईलाई कारबाही हुन्छ भनेर आज गृहमन्त्री ओमप्रकाश अर्यालले कडा चेतावनीपूर्वक ओलीलाई भनेका छन्। र ओलीले गृहमन्त्रीले भने तपाई कानुन भन्दा ठुलो होइन, तपाई को हो र कानुन नमान्ने, तपाई को हो र कानुनदेखि ठुलो? त्यस कारणले गर्दाखेरि तपाईले कानुन मान्नुपर्छ र कानुन अनुसार चल्नुपर्छ र छानबिन आयोगले तपाई दोषी ठहर भएमा तपाईलाई पक्राउ गरेर जेल हाल्न सक्नेछ र जेल हामी हाल्नेछौँ र तपाईलाई कानुनी दायरामा ल्याउँछौँ भनेर गृहमन्त्री ओमप्रकाश अर्यालले कडा चेतावनी दिएका छन्।